नमस्ते, जय गोर्खा। आज हामी सम्पूर्ण कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङका मेम्बर्सहरू उपस्थित छौँ विशेष एउटा तपाईँहरूलाई सूचना दिनको निम्ति। हुन त हिजो हाम्रो मेम्बर, हाम्रो फाउन्डेसनको मेम्बर सोभित राईज्यूले यो जानकारी तपाईँलाई दिइसक्नु भएको छ कि आउँदो 15 फेब्रुअरी 2026 आइतबारको दिन दार्जिलिङ सिंहमारी मोटर स्ट्यान्ड पछाडिको चर्च, सेक्रेड हार्ट चर्चमा, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सेन्ट्रल अफिसको अगाडिपट्टि जुन चाहिँ चर्च छ, त्यहाँ एउटा फेरि तकरिबन 3 वर्ष बाद एउटा ठुलो फ्री मेगा हेल्थ क्याम्प हामी त्यहाँ गर्न गइरहेको छौँ। हिजो सोभितज्यूले दिनुभएको विस्तृत जानकारीको अनुसार 2022-23मा हामीले कञ्चनजङ्घा ट्रस्टको थ्रु है मणिपाल हस्पिटलसँग मिलेर पहाड अनि तराई डुवर्स गरेर एक वर्षभित्र हामीले 14वटा क्याम्प गरेको थियौँ, जहाँनिर 1500भन्दा बेसी बिमारीहरू रेफर भएका थिए ट्रिटमेन्टको लागि। अनि तीमध्येबाट अपरेसन्सहरू 370जनाको फ्री अपरेसन्सहरू भइसकेको छ। त्यो जानकारी दिन साथसाथै हामीले 24-25मा है क्याम्प नगरिकन पनि 165जना बिमारीहरूलाई विभिन्न हस्पिटलहरू, चाहे सिक्किमको होस्, एसटिएनएम हस्पिटल होस्, चाहे मणिपाल होस्, चाहे सिलगढीका प्राइभेट हस्पिटल्सहरूमा ठुल्ठुलो सर्जरिजहरू 165जनाको गरिदिइसकेको छौँ। र त्यही पब्लिक डिमान्डमा र धेरै उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि कि कतिवटा बिमारीहरूको सर्जरिजहरू फेरि पनि तपाईँले यस्तो क्याम्प गरिदिनु भयो भने हामीले त्यसको लाभ उठाउन सक्थ्यौँ भन्ने उहाँहरूले एउटा हामीलाई रिक्वेस्ट गरेको हुनाले गर्दाखेरि फेरि हामीले यो क्याम्प दार्जिलिङमा 15 फेब्रुअरीको दिन गर्न गइरहेको छौँ। हुन त 2026 28 तारिक डिसेम्बरको दिन पनि कालिम्पोङमा हामीले एउटा क्याम्प गरेको थियौँ, जहाँनिर सोनाम याक्पाज्यूले त्यो क्याम्पलाई उहाँले स्पोन्सर गरिदिनु भएको थियो। त्यो क्याम्पमा 152जना बिमारीहरू उपस्थित भएका थिए र तीमध्ये तपाईँको 55जना बिमारीहरू चाहिँ रेफर भएको थियो र ती रेफर भएको पेसेन्टहरूमा प्रायःतर गलब्लाडर स्टोन भएको बिमारीहरू थियो र 20जना रेफर भएको पेसेन्टहरूमा 18जनाको फ्री अपरेसन्स मणिपाल हस्पिटलमा भइसकेको छ र अब केवल दुईजनाको मात्रै पेन्डिङ छ, किनभने उहाँहरूको कतिपय पिएससी क्लियर नहुनेको कारणले गर्दा, प्रेसरको प्रब्लमहरूले गर्दाखेरि उहाँहरूको त्यो पोस्टपोन मात्र भएको। तर आउँदो यो हप्तामा, भोलिदेखिको भनौँ, भोलि सोमबारदेखिको लिएर यो हप्ताभित्र उहाँहरूको पनि अपरेसन क्लियर हुनेछ। र त्यही कारणले गर्दाखेरि अब यो जुन चाहिँ क्याम्प हामी गर्न गइरहेको छौँ 15 तारिक फेब्रुअरीको दिन हाम्रो सेक्रेड हार्ट चर्चमा, त्यहाँनिर आउने विभिन्न विभागहरूमा general medicine, general surgery, orthopedics, ENT, gyno अनि पिडियाट्रिक्सका छवटा डिपार्टमेन्टहरू आउँदैछन् है, र फिजियोथेरापीसँग गरेर सातवटा डिपार्टमेन्ट आउँदैछन्। र यो क्याम्प चाहिँ विशेष गरेर सर्जरीलाई फोकस गरिने क्याम्प हो। विशेष गरेर यो क्याम्प चाहिँ सर्जरीलाई लिएर फोकस गरिँदैछ, किनभने क्याम्पमा अब दबाई मात्रै बाँडेर, कन्सल्टेसन मात्रै गरेर बिमारीको समाधान हुँदैन र कमन बिमारीहरू जुन आज हामीले हर घरमा पाउन सक्ने बिमारीहरूको चाहिँ अपरेसनहरू हामी मिलाएको छौँ, जस्तै gall bladder stone removal surgery, laparoscopy है, एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसेल, यो जेनरल सर्जरीको भयो भने गाइनोबाट सम्पूर्ण गाइनो रिलेटेड अपरेसन्सहरू, चाहे युटरसको पार्सियल या फुल फाइब्रोइड रिमुभल या तपाईँको युटरस रिमुभल या ओभरियन सिस्ट रिमुभल है, कतिजनाको मिसक्यारेजेसहरू भएकोले गर्दाखेरि उहाँहरूको क्लियरेन्स नगरेको है, साफसफाइ नभएको सिस्टहरूको प्रब्लम्सहरूको लिएर गाइनो टोटली गरेको छौँ। र जो जति पनि गर्भवती आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि नर्मल डेलिभरी र सिजरियन डेलिभरिजहरूको निम्ति, फ्री सिजरियन डेलिभरीको निम्ति मणिपालमा हामीले मिलाइदिएछौँ। त्यसरी नै गाउँ बस्तीतिर कानको जाली फाटेकोहरू है, नाकभित्र भएको पोलिपहरूको विषयहरू लिएर पनि उहाँहरूको पनि फ्री अपरेसनहरूको लागि चाहिँ यो क्याम्प एकदमै राम्रो छ। र त्यसैले तपाईँहरू यो 15 तारिकको दिन आइदिनुहोस् है, तपाईँहरू आएर हेर्नुहोस्। यदि बिमारीहरू आउनु सकेन भने पनि तपाईँहरूले आफ्नो बिमारीको रिपोर्ट मात्रै लिएर आउनुहोस्। त्यहाँनिर डाक्टर प्रियङ्का आर्यन आउनुहुँदैछ है, उहाँ एकदमै नामी उहाँको सर्जन हो माथिको, र उहाँको त्यो फ्री तपाईँले परामर्श लिएर उहाँसँग दबाईहरू लिएर त्यो सर्जरीको डेटहरू पनि लिएर जानु सक्नुहुन्छ। र माथि गएर तपाईँको व्यवस्थाहरू, तपाईँको एडमिसनको प्रोसिजरहरू जे जे छ सबै नै हामी मिलाइदिएको हुन्छौँ। र क्याम्प भनेपछि यो क्याम्प चाहिँ free consultation, free registration, free medicine र फ्री सर्जरी हो। र तपाईँहरूले यो भिडियोलाई ज्यादा त ज्यादा सेयर गरिदिनुहोस् र आफ्नो गाउँ समाजको वाट्सएप ग्रुपतिर पनि सेयर गर्नुहोस्, ताकि हाम्रो पाहाडमा बसेका धेरै मानिसहरूले यसको फाइदा उठाउन सकोस्। किनभनेदेखि दार्जिलिङमा सरकारी हस्पिटलमा यो सर्जरीहरू ढिलो हुन्छ र ल्याप्रोस्कोपिक सर्जरीको सुविधाहरू छैन। र त्यसैले गर्दाखेरि सिलगढीमा गएर धेरै पैसा खर्च गरेर गर्नुभन्दाखेरि एकपल्ट हामीसँग तपाईँहरू सम्पर्क गर्नुहोस्। र हामी जो जति पनि मेम्बर्सहरू यहाँ उपस्थित भएको छौँ, उहाँहरूको यो पोस्टमा, यो भिडियो पोस्ट गर्दा नामसहित कन्ट्याक्ट नम्बरहरू पनि दिनेछौँ र केही जानकारीको लागि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूसँग भेटौँला यो आउँदो 15 तारिक फेब्रुअरी 2026, सिंहमारी मोटर स्ट्यान्ड पछि सेकेन्ड बाटो।